हेलो साथीहरू नमस्कार। आज म यहीँ कञ्चनरूप नगरपालिका वडा नम्बर 12 कै तर्खिया टोलमा यहाँ अली पोल्ट्री फार्म थियो, मैले सुने चाहिँ थिएँ, त्यहाँ अगाडि बोर्ड पनि देखिरहेको थिएँ। अनि आज चाहिँ त्यहाँ म घुम्न आएको छु। अब हामी उहाँसँग चाहिँ कुरा गर्नेछौँ, यहाँका म के के छन् उहाँका उत्पादनहरू त्यो पनि देखाउनेछौँ है त।
यो कुकुरले यसरी यो त भित्र गएर खोल्नु
अब उहाँलाई म हाम्रो यो चाहिँ नि भिडियोमा स्वागत गर्छु। स्वागत छ सर हजुरलाई।
हजुर, welcome छ हजुरलाई पनि।
हजुर, हजुरलाई आफ्नो परिचय दिनु न हाम्रा साथीहरूलाई।
मेरो नाम चाहिँ शाहिद अली हो। स्थायी बसोबास चाहिँ यही कञ्चनरूप नगरपालिका वडा नम्बर 12 हो।
है, अनि तपाईँले यो व्यवसाय सुरु गरेको चाहिँ कति वर्ष भयो?
यो मैले 2073 सालमा दर्ता गरेर 74बाट चाहिँ यो पोल्ट्री फार्मिङ गर्दैछु।
ए, अनि कति उमेरमा गर्नुभएको थियो? तपाईँ त मेरै एजको देखिँदै हुनुहुन्छ।
अब अहिले त 30 वर्ष भयो, लगभग 7 वर्ष अगाडि चाहिँ मैले सुरु गरेको हो।
अगाडि भने 22-23 वर्षमै सुरु गर्नुभयो। ओहो, त्योभन्दा पहिला के गर्नुहुन्थ्यो तपाईँले? के यो सम्बन्धी केही अनुभव थियो कि के छ?
होइन, योभन्दा पहिला चाहिँ मैले मावि स्कुलको प्रिन्सिपल भएर पनि काम गरेँ। त्यसपछि चाहिँ अब गर्दा गर्दै केही नयाँ गर्ने सोच आएको हुनाले चाहिँ मैले सर्च गर्दै थिएँ। नेपालमा त्यति बेला टर्की पालन जुन चरा हुन्छ, जसको तौल चाहिँ 12 देखि 15 केजीसम्म हुन्थ्यो त्यो।
ए, त्यो ठुलो घाँटी हुनेवाला?
हजुर, त्यो चाहिँ तराईमा पहिलोपटक मैले भित्र्याएँ र त्यसको पालन पनि गरेर परीक्षण पनि गरियो।
ए
अहिले त अब मार्केट नभएको अवस्थाले चाहिँ हामीले त्यसको पालन गर्न छोडेर बट्टाई, लोकल कुखुरा अनि लौकाट र हाँसहरू चाहिँ पालन गर्दै आइरहेका छौँ।
ए, तपाईँले यो सुरु गर्दाखेरि कति रुपियाँको लगानीमा गर्नुभएको थियो?
सुरुवातमा हाम्रो लगभग त्यही 1.5-2 लाख रुपियाँको लगानीबाट चाहिँ हामीले सुरु गरेका थियौँ।
ए, अनि अहिले चाहिँ कति जतिको भयो तपाईँको टोटल जायजेथा?
अहिले लगभग 50-60 लाख रुपियाँको लगानी छ हाम्रो फार्ममा। ह्याचरी मेसिनदेखि लिएर फार्मको सेटअपहरू होइन, सेडहरू अनि ब्रुडिङ गर्ने ठाउँहरू, केजहरू गर्दा लगभग 40-50 लाख रुपियाँको लगानी छ।
ए, यसलाई चाहिँ चरणबद्ध रूपमा अगाडि बढाउनु भयो तपाईँले त्यसो भए।
हजुर, 2073 सालबाट दर्ता गर्दै अहिलेसम्म चाहिँ हामीले कन्टिन्यू नै काम गरिरहेका छौँ र नेपालका विभिन्न ठाउँहरूमा चाहिँ हामीले यसको डिलरहरू पनि दिएर काम गराइरहेका छौँ।
ए, भनेपछि यहाँभन्दा बाहिर तपाईँको चाहिँ व्यापार राम्रो भइरहेछ।
हजुर, हामीले देशैभरि चाहिँ डेलिभरी गर्दै पनि आइरहेका छौँ विगत 7-8 वर्षदेखि।
ए, तपाईँसँग के के चाहिँ यो उत्पादनहरू छन्? बट्टै यताउता के के छ?
अहिले हाम्रो सबैभन्दा बढी डिमान्डमा रहेको लोकल कुखुरा जुन सोनाली जातको, अब जस्तै नेपालमा पाउने भनेको घाँटी खुइले होइन, दुम्से, उल्टे अनि घाँटी खुइले यस्ता कुखुराहरू जस्तै जात एउटा सोनाली पनि आएको छ, जुन बङ्गलादेशबाट चाहिँ खास गरी इम्पोर्ट गरिएको छ र भारतमा पनि एकदम नै प्रख्यात छ यो।
ए
अनि साथै हामीले बटाई, लौकाट अनि सिजनमा कालिजहरू, हाँसका चल्लाहरू उत्पादन गर्ने र प्लस किसानहरूलाई दिने र पछि तयारी भइसकेपछि पनि उनीहरूसँगै उठाउने पनि व्यवस्था गरिरहेका छौँ।
भनेपछि तपाईँले अन्डा पार्ने माउहरू पनि छन् तपाईँसँग। त्यो अन्डाबाट तपाईँले फेरि ठुलो बच्चा बनाउनुहुन्छ अनि बच्चा गाउँमा पठाइसकेपछि ती किसानहरूले तपाईँलाई बेच्न भनेर पनि दिन्छन्, त्यो किनिदिनुहुन्छ अनि त्यो फेरि बेच्नुहुन्छ।
अब हामीले डाइरेक्ट नकिने पनि जुन हाम्रा सेलरहरू छन् उनीहरू मार्फत चाहिँ हामी डाइरेक्ट किसानकै खोरबाट चाहिँ बिक्री गराइदिन्छौँ।
यो त राम्रो च्यानल बनाउनु भएको रहेछ। अनि यसमा चाहिँ घाटा पनि भयो होला नि त सुरु सुरुमा त?
अब घाटा त यस्तो हुन्छ, कहिलेकाहीँ महामारीको रोगहरू आउँछ होइन, त्यस्तो बेलामा चाहिँ कुखुराहरू अत्याधिक बिरामी हुने होइन, कुखुराहरू मर्दिने भएकोले चाहिँ घाटा लाग्छ। अब नर्मली केही त्यस्तो रोगहरू लागेन भनेदेखि चाहिँ फाइदा राम्रै हुन्छ।
अनि
एउटा लोकल कुखुरा चाहिँ लगभग 3 केजी दाना खाएर तयारी भइसकेको अवस्थामा एउटा किसानलाई त्यही 500-700 रुपियाँ बच्छ एउटा कुखुरा बराबर।
ए, त्यो भने राम्रै हो है घरमा।
राम्रै हो।
अनि यहाँ माग चाहिँ कतिको छ त? उत्पादन गरेपछि बिक्री हुन्छ?
अब लोकल कुखुरा भन्ने बित्तिकै जाडोको एउटा औषधि पनि बताइन्छ होइन। मान्छे रुगाखोकी लाग्ने बित्तिकै, हल्का केही समस्या हुने बित्तिकै लोकल कुखुराको सुप लोकल कुखुराको सुप खानुपर्छ भन्ने चलन नै छ होइन।
ए, लोकल कुरा खाउँ भनिहाल्छ है।
त्यो भएर पनि अब गाउँघरमा पनि डिमान्ड राम्रै हुन्छ।
ए, आफ्नै गाउँठाउँमा पनि बेचिरहेको छ, कतै टाढा बेच्नु पर्दैन यी त है।
अनि तपाईँलाई चाहिँ कसैले यो मलाई यसको चल्ला चाहियो भनेर सम्पर्क गर्न खोज्यो भने चाहिँ कसरी सम्पर्क गर्छन्? केही अनलाइन के त्यस्तो बनाउनु भएको छ?
सम्पर्क गर्दाखेरि चाहिँ अब नर्मली गुगल भन्ने बित्तिकै सबैलाई थाहा छँदैछ होइन। गुगलमा गएर अली पोल्ट्री फार्म भनेर सर्च गर्यो भने लोकेसन आउँछ, त्यसमा नम्बर पनि आउँछ होइन। वा त अब डाइरेक्ट हामीलाई नै या त मलाई नै आधिकारिक रूपमा सम्पर्क गर्न चाहनुहुन्छ भनेदेखि चाहिँ 9824331068, 9824331068मा चाहिँ सिधा सम्पर्क गर्न सक्नुहुन्छ।
सम्पर्क गर्नु। फेसबुकमा के छ? फेसबुकबाट धेरैले हेर्छ।
फेसबुकमा पनि अली पोल्ट्री फार्म नै छ।
अली पोल्ट्री फार्म यहाँ सप्तरी भन्ने देखिहाल्छ।
हजुर, देखाइहाल्छ। अब जस्तै टिकटकमा पनि हाम्रो दैनिक हप्ताको लगभग 5 लाख भ्युज आइरहेको छ, फलोवर्स पनि आइरहेको छ।
भिडियो हुन्छ। ए तपाईँ आफैले बनाउनुहुन्छ कन्टेन्ट?
मैले आफैले बनाउँछु टिकटक पनि।
ल है, फलो गर्नुहोस्। अली पोल्ट्री फार्मै छ।
अली पोल्ट्री फार्म 1 भन्ने बित्तिकै आइपुग्छ।
ए ल गजब है, तपाईँलाई व्यावसायिक सफलताको शुभकामना छ। अब यस्तै हो, मैले त यो ठाउँमा सक्ने सहयोग यसो आएँ, तपाईँलाई मैले नि हेर्न पाएँ। कुनै दिन म अब यस्तै आफ्नो गाउँठाउँमा फर्केर गऱ्यो भने तपाईँलाई फेरि सम्पर्क गर्छु, ल है सर पठाइदिनुहोस् भनेर।
हजुर, होइन, अब गर्ने भनेको नै युवा पुस्ताले हो होइन।
हो।
गर्दै जाँदा सिक्दै जाँदा सबै कोहीले गर्न सकिन्छ। अब लगभग 3 करोड जनसङ्ख्या भएको देशमा त केही त गरेर त्यसलाई उत्पादनै पनि गरियो भने खपत गर्न त गाह्रो हुँदैन नि त होइन।
हो। ल ठिक छ, अब हामी तपाईँको यो पोल्ट्री फार्म भिजिट गरौँ। यस लौकाट भनेको यही हो है साथीहरू। लौकाट भनेको खासै मैले अहिलेसम्म देखेको थिएन। यो तर तित्रा जस्तै छ, तित्रै हो यो?
तित्रै हो, तर तित्रा अलि सानो हुन्छ, जुन चाहिँ जङ्गली चरा हो। यो चाहिँ साउथ अफ्रिकन चरा भएको हुनाले यसलाई चाहिँ लौकाट भनिन्छ, अङ्ग्रेजीमा गिनिया फाउल भनिन्छ।
लौकाट भन्छ। यसले आगो पनि खान्छ भन्छ हो?
हजुर, खान्छ।
लौकाटले आगो खान्छ? दिनुभएको छ कहिले? आगोको त्यो ऊ हुन्छ नि, कोइलाहरू खान्छ यसले है?
झिल्काहरू खान्छ, त्यो कोइलाहरू खान्छ।
त्यो ल लोकल कुखुरा पनि यहाँ मजाले छन्, हेर्नुहोस् है साथीहरूको। हो यता बट्टै चाहियो भन्नुहुन्थ्यो त यहाँनिर बट्टै, यहाँ त यहाँ छाउनालाई बनाउने बिहान यो ह्याचरी हो।
यो चाहिँ चल्ला हो।
यो हाम्रोतिर छाउना भन्छन् क्या बच्चाहरूलाई सुदूरपश्चिममा।
ए
साथीहरू ल हेर्नुहोस् है तित्रा, यी हाम्रोतिर चाहिँ नि अब वनमा हुन्थ्यो यहाँ यत्र तित्रा, यी यहाँ पालेका छन्। यहाँ यी माउहरू रहेछ यो।